नमस्कार। हरेक विद्यालयले आफ्ना वर्षभरिका शैक्षिक गतिविधिहरूलाई समेटेर वार्षिक कार्यतालिका निर्माण गर्नुपर्ने हुन्छ र अहिले चाहिँ शैक्षिक सत्रको सुरुवातको बेला भएको हुनाले धेरैजसो विद्यालयहरूमा चाहिँ वार्षिक कार्यतालिका निर्माण गर्ने र शैक्षणिक योजनाहरू निर्माण गर्ने यो क्रम चाहिँ चलिरहेको होला। अब वार्षिक कार्यतालिका निर्माण गर्ने सन्दर्भमा धेरैजनाले चाहिँ अलिकति अन्यलमा पनि भइराख्नु भएको छ। 2083 मा अलिकति फरक खालको यो हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको हुनाले अलिकति चाहिँ अन्यलमा पनि भइरहेको अवस्था छ। त्यस्तै गरेर वार्षिक कार्यतालिका निर्माण गर्न कसरी सकिन्छ, सजिलो तरिका के हो भनेर धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। त्यसकारण मैले यो वार्षिक कार्यतालिका कसरी एकदमै सर्टकट तरिकाले तयार पार्ने, एकदमै छोटो समयमा कसरी तयार पार्न सकिन्छ यस्तो खालको वार्षिक कार्यतालिका भन्ने जानकारी दिनको लागि मैले आजको यो भिडियो तयार पारेको छु। यो भिडियो निकै नै उपयोगी छ। यो वार्षिक कार्यतालिका कसरी चाहिँ डाउनलोड गर्ने र यसलाई कसरी एडिट गरेर यस्तो खालको बनाउने लगायतका सम्पूर्ण कुराहरू यो भिडियोमा रहनेछन्। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। वार्षिक कार्यतालिका कसरी तयार पार्ने भन्ने सन्दर्भलाई लिएर मैले यसअघि पनि थुप्रै भिडियोहरू बनाइसकेको छु। तपाईँले वार्षिक कार्यतालिका एमएस वर्डमा पनि बनाउन सक्नुहुनेछ, एक्सेलमा पनि बनाउन सक्नुहुनेछ। एक्सेलमा चाहिँ धेरै नै सजिलो लाग्ने भएको हुनाले मैले एक्सेलमा बनाएको छु, किनकि एक्सेलमा बनाउन यो सेलहरूको कारणले गर्दा धेरै नै सजिलो हुन्छ। यो जुन फाइल छ यो फाइल चाहिँ मैले तपाईँहरूलाई डाउनलोड गर्न दिनेछु। अब पहिला त यो फाइललाई तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ जुन बारहरू छ यो बारलाई मैले यतापट्टि यहाँनिर राखेको छु। महिनाहरू जुन छन् महिनालाई चाहिँ यो माथिपट्टि चाहिँ राखिएको छ। बार यहाँनिर पनि छ, बार यतापट्टि दुईतिर यहाँनिर बार राखिएको छ र हप्तामा 2 दिन बिदा दिने जुन छ यो 2 दिन बिदा दिने जुन गरिएको छ शनिबार र आइतबार, यसमा चाहिँ तपाईँको यहाँनिर रातो लगाइएको छ। यो प्रत्येकमा त्यसरी रातो लगाइएको छ र यहाँनिर देख्न सक्नुहुन्छ यो प्रत्येक पढाइ हुने दिनलाई यस्तो खालको चिन्ह दिएको छ। अनि त्यस्तै गरेर यहाँनिर जुन यो भर्ना अभियान यसलाई यस्तो खालको चिन्ह दिएको छ। प्रत्येक अनुसारले यहाँनिर सङ्केतहरू चाहिँ फरक फरक खालको सङ्केतहरू दिएको छ। परीक्षाको लागि यस्तो सङ्केत दिएको छ, त्यस्तै गरेर बर्खे बिदाको लागि दिएको छ यस्तो सङ्केत, अनि यो दसैँको लागि यहाँनिर तिहारको लागि यस्तो सङ्केत छ। अब यी विभिन्न ठाउँमा विभिन्न सङ्केतहरू यहाँ दिएको छ। भ्रमणको लागि यस्तो खालको राखिएको छ। यो तरिकाको चाहिँ यहाँनिर रहेको छ। अब यसलाई चाहिँ तपाईँले यहाँनिर यो अहिलेको 83 सालको अनुसारले चाहिँ यो यहाँनिर तयार पारिएको, तपाईँले आफ्नो विद्यालय अनुकूल यसलाई चाहिँ एडिट गर्न पाउनुहुनेछ। यो फाइल चाहिँ मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु। त्यो लिङ्कमा गएर तपाईँले चाहिँ यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईँको आफ्नो विद्यालयको निर्णय अनुसार यसलाई चाहिँ एडिट गर्नुहोला। यो एकदमै सही तरिकाले तपाईँले जुन गते मिलाउन परेन, अरू जुन गतिविधिका कुराहरू छन् ती गतिविधिका कुराहरूलाई चाहिँ तपाईँले चाहिँ यहाँनिर अलिकति थपघट गर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ पढाइ हुने दिन जुन रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ प्रत्येक महिनामा कति दिन पढाइ हुने दिन छ, विद्यालय खुल्ने दिन कति छ, यो यहाँनिर रहेको छ। र वर्षभरिमा 170 दिन चाहिँ यहाँनिर पढाइ हुने दिन राखिएको छ। यो यहाँनिर यो तरिकाले बनाइएको छ। त्यस्तै गरेर विद्यालय खुल्ने दिन चाहिँ 218 दिन पुगेको छ। सकेसम्म 220 दिन पुर्याउँ भन्ने चाहिँ मान्यता हो, तर 2 दिन चाहिँ कसै गरे पनि नमिल्ने भएको हुनाले यहाँनिर चाहिँ 218 सम्म मात्रै मैले यहाँनिर राख्न सकेँ। तपाईँले आफ्नो तरिकाले चाहिँ यसलाई 220 दिन अथवा कति हुन्छ पछि कुनै निर्णय पनि आउला सरकारबाट, त्यो अनुसारले तपाईँले चाहिँ यहाँनिर यसलाई मिलाउन सक्नुहुनेछ। र यतातिर चाहिँ यो बिदा विवरणहरू छन्, यहाँनिर देख्न सक्नुहुन्छ योजना भर्ना कार्यक्रम यहाँ 12 दिन गएको छ। त्यसै गरेर नियमित पढाइ यो यहाँनिर चाहिँ फर्मुला लगाइएको छ। यस्तो सङ्केत यो किताबको चिन्ह जहाँ जहाँ भेट्छ यहाँभरिमा यो चाहिँ यसले यहाँनिर काउन्ट गरिदिने गर्दछ। जस्तो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा फर्मुला लगाएको छ, फर्मुला बारमा देख्न सक्नुहुन्छ यो फर्मुला लगाएको छ, फर्मुलाले चाहिँ यसलाई काउन्ट गरिदिने काम गर्छ। परीक्षा चाहिँ यहाँनिर यसै पनि 4वटा परीक्षा भएको हुनाले 28 दिन त्यहाँ जान्छ। अब यो वनभोज भ्रमण जुन रहेको छ यो पनि यहाँनिर यस्तो खालको चिन्ह जहाँ भेट्छ त्यहाँनिर चाहिँ यसले यो काउन्ट गरिदिने काम गर्छ। त्यस्तै गरेर वर्षे बिदा पनि त्यस्तै छ। वर्षे बिदा पनि यस्तो यो घडीको जस्तो आइकन यहाँनिर राखिएको छ, यो भेटेको ठाउँमा चाहिँ यसले यहाँनिर काउन्ट गरिदिन्छ। अनि जाडो बिदा, त्यस्तै गरेर दसैँ बिदालाई पनि त्यस्तै छ। दसैँ बिदामा यो ओमको चिन्ह जहाँ जहाँ भेट्छ यसले चाहिँ यहाँनिर काउन्ट गरिदिने गर्दछ। तिहार बिदामा पनि त्यस्तै छ, तिहार बिदामा पनि यो चिन्ह भेटेको ठाउँमा चाहिँ यसले काउन्ट गरिदिने काम गर्छ। नतिजा प्रकाशन षट्कोणको चिन्ह भएको ठाउँमा चाहिँ यसले चाहिँ यहाँनिर गरिदिन्छ। यो यस्तो रहेको छ। यसलाई यहाँनिर फर्मुला लगाइएको पनि छ। दसैँ बिदाको 14 दिन, जाडो बिदा 4 दिन, वर्षे बिदा 14 दिन, यो तरिकाले मैले यहाँनिर बनाएको छु। तपाईँले आफ्नो विद्यालयको निर्णयअनुसार चाहिँ यसलाई एडिट गर्न पाउनुहुनेछ। अब यो एडिट गरिसकेपछि अब के गर्ने भन्ने कुरा रहन्छ। यो गर्नको लागि तपाईँले चाहिँ यहाँनिर के गर्नुहोला भन्दाखेरि तपाईँ चाहिँ यहाँनिर फाइलमा जानुहोला र फाइलमा गएर चाहिँ यसलाई पिडिएफमा एक्सपोर्ट गर्नुहोला। यहाँनिर एक्सपोर्ट भन्ने हुन्छ, एक्सपोर्टमा जानुहोस्। यहाँनिर चाहिँ यसलाई चाहिँ के गर्नु, पिडिएफमा चाहिँ यसलाई एक्सपोर्ट गर्नु, यसलाई पिडिएफ बनाउनु। पिडिएफ बनाइसकेपछि पिडिएफ बनाइसकेपछि अब तपाईँले त्यो पिडिएफ चाहिँ फोटोसपमा लानुपर्ने हुन्छ। मैले यहाँनिर फोटोसपमा देखाउँछु तपाईँहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोसपमा चाहिँ मैले यहाँनिर यो तयार पारिरहेको छु। यहाँ माथिपट्टि विद्यालयको नाम यो मैले फोटोसपमै यहाँनिर राखेको, यो बनाएको। मैले उताबाट लिएर आएको जुन चाहिँ यो जुन रहेको छ मेन तालिका, यो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पिडिएफबाट यहाँनिर ओपन गर्न मिल्छ। तपाईँले चाहिँ यहाँनिरबाट फाइलमा गएर ओपन गरेर त्यो पिडिएफ जुन छ त्यो पिडिएफलाई ओपन गरेर तपाईँले चाहिँ यहाँनिर यसमा ल्याउन सक्नुहुन्छ। तर यो पेपर साइज सुरुमा तपाईँले यहाँनिर एउटा पेपर लिनुपर्ने हुन्छ। त्यो पेपर चाहिँ मैले कुन साइजको पेपर लिएछु फोटोसपमा भन्ने कुरा म यहाँनिर देखाइदिन्छु। इमेजमा गएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इमेज साइज देख्न सक्नुहुन्छ। मैले यो खालको इमेज साइज चाहिँ लिएको छु। यस्तै खालको कुनै एउटा तपाईँले एउटा पेपर चाहिँ यहाँनिर लिनुहोला। पेपर लिइसकेपछि त्यो पेपरमाथि तपाईँले चाहिँ अनि यहाँनिर विद्यालयको नाम लेख्ने, यो तरिकाका कुराहरू लेख्ने, यतापट्टि वार्षिक गतिविधिहरू भनेर चाहिँ मैले यहाँनिर लेखेको छु। यो पनि मैले यहाँनिर एमएस वर्डमा बनाएर यो गतिविधि जुन लेखेको छु यो गतिविधिहरू चाहिँ मैले एमएस वर्डमा बनाएर त्यो पनि पिडिएफमा बनाएर लिएर आएर यसलाई यहाँनिर यसरी राखेको हो। त्यस्तै गरेर विधा विवरण जुन रहेको छ यो विधा विवरण यहाँ देख्न सक्नुहुन्छ। यो विधा विवरण जुन लेखेको छ यो पनि मैले एमएस वर्डमा बनाएर यहाँनिर लिएर गएर यहाँनिर ल्याएर राखेको। अब यो लेखेका अरू थोरै कुराहरू लेख्न पर्ने कुराहरू चाहिँ यहीँनिर लेखेको, जस्तो विशेष क्रियाकलाप यो चाहिँ यहीँनिर लेखेको फोटोसपमै, यहाँनिर विधा विवरण यो चाहिँ यहीँ फोटोसपमा लेखेको। तर यो यहाँनिर विशेष क्रियाकलाप यो जुन रहेको छ यो चाहिँ एमएस वर्डबाट पिडिएफ बनाएर यहाँनिर लिएर आएर चाहिँ त्यो पिडिएफलाई चाहिँ ओपन गरेर यो तरिकाले राखिएको हो। अब यी सबै कुराहरू अरू चाहिँ यहीँनिर तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। धेरै ठुलो काम भनेको चाहिँ जुन यो तालिका बनाउने हुन्छ, यो वर्षभरिको 365 दिनको कार्यदिन यो कार्यतालिका बनाउने काम, यो काम चाहिँ तपाईँले एक्सलमा गर्नुपर्ने हुन्छ। सबैभन्दा झन्झटिलो काम भनेकै यही रहेको छ। यसको लागि चाहिँ तपाईँले झन्झट मान्न पर्दैन। तपाईँले चाहिँ तलबाट यो भिडियोको तल डिस्क्रिप्सनबाट चाहिँ फाइल डाउनलोड गर्नुहोला र त्यसलाई पिडिएफ बनाएर यसरी चाहिँ यो फोटोसपमा लिएर आउनुहोला। र यतातिर चाहिँ वार्षिक गतिविधिहरू यो लगायतका तपाईँलाई के के आवश्यक कुराहरू थप्नु छ त्यो सबै कुराहरू थपेर चाहिँ तपाईँले यसरी गराउन सक्नुहुनेछ। गराइसकेपछि यहाँनिर इमेजमा तपाईँले यसरी चाहिँ तयार पार्न सक्नुहुनेछ। इमेजमा यसरी तयार पारिसकेपछि तपाईँले चाहिँ जुन फ्लेक्स प्रिन्ट गर्ने ठाउँ हुन्छ त्यहाँ गएर चाहिँ तपाईँले यसलाई दिनुभयो भने सजिलैसँग प्रिन्ट हुन्छ। र यदि तपाईँलाई फोटोसप चलाउन कति पनि आउँदैन भने पनि तपाईँले चाहिँ सिधै एक्सलको जुन फाइल छ, एक्सलको जुन यो फाइल छ, यो फाइल नै तपाईँले एडिट गरेर त्यो पसलमा दिएपछि फ्लेक्स प्रिन्ट गर्नेहरूले चाहिँ उनीहरूले आफै मिलाएर पनि तपाईँको प्रिन्ट गरिदिने गर्दछन्। यसरी यो फोटोसप तपाईँले चलाउन आउँदैन भने पनि तपाईँले यो तालिका चाहिँ एक्सलको तालिका चाहिँ बनाएर त्यो एक्सलको फाइल चाहिँ फ्लेक्स प्रिन्ट गर्ने ठाउँमा चाहिँ तपाईँले दिन सक्नुहुन्छ। त्यो दिइसकेपछि तपाईँले चाहिँ यसरी कार्यतालिका एकदमै छोटो समयमा तयार पार्न सक्नुहुनेछ। एकपटक राख्नुभयो भने तपाईँलाई चाहिँ हरेक वर्ष काम लाग्छ। त्यो कारणले गर्दा यसलाई सही तरिकाले चाहिँ राख्नुहोला, यसको प्रयोग चाहिँ सिक्नुहोला। र यही जानकारी दिनको लागि मैले आजको यो भिडियो तयार पारेको थिएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया भिडियोलाई लाइक गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।